आज मिति 2082 साल भदौको 12 गते बृहस्पतिबार बिहिबारको दैनिक राशिफल पञ्चाङ्ग समग्र कुराको चर्चा परिचर्चा जानकारी र मङ्गलाचरण गर्दै आजको दिनलाई यहाँहरूले शुभारम्भ गर्नुभयो भने अझ राम्रो हुन्छ भनेर हामीले मङ्गलाचरण सहितको समग्र जानकारी लिएर सदाझैँ आज पनि म यहाँहरूबीच जीवन न्यौपाने प्रस्तुत भएको छु। आउनुहोस्, सबैभन्दा पहिले हामी मङ्गलाचरण गरेर भगवानलाई स्मरण गर्दै आजको पञ्चाङ्ग खण्ड श्रवण गर्नेछौँ, तत्पश्चात राशिफल पनि श्रवण गर्नेछौँ। आउनुहोस्, सबैजनाले हात जोडेर मङ्गलाचरण गर्दै आजको दिन सुखमय व्यतीत होस्, आजको दिन राम्रो होस्, तपाईँले सोच्नुभएको भन्दा अझ राम्रा कामहरू बनुन् भनेर मङ्गलाचरण गरौँ। ॐ यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। आज मिति 2082 साल भदौको 12 गते, ईस्वी सन् 2025 अगस्त 28 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145। आज सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको छ भने दक्षिणायन भगवान हुनुहुन्छ, वर्षा ऋतु रहेको छ, बिहिबार रहेको छ, भाद्र शुक्ल पक्षको पञ्चमी आज तिथि रहेको छ भने विशेष चित्रा नाम गरेको नक्षत्र, शुक्ल नाम गरेको योग, वालभ नाम गरेको आज करण रहेको छ भने तुला राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। आनन्द आदि योग अन्तर्गत आज चर नाम गरेको योग रहेको छ। आज दिनमान 12 घडी 46 पला रहेको छ भने भगवान सूर्य 5 बजेर 41 मिनटमा उदाउनुहुनेछ, 18 बजेर 27 मिनटमा अस्ताउनुहुनेछ। आज विशेष चाडको दिन पनि रहेको छ, ऋषि पञ्चमीको व्रत, ऋषि पञ्चमीको पूजा गर्ने, विशेष गरेर मासिक धर्म हुँदाखेरि जानेर नजानेर केही दोष बाधाहरू लागेको छ भने ती दोष निवृत्ति कामनाका लागि र आफ्नो पनि स्वास्थ्यमा जति पनि मासिक धर्म भइरहँदाखेरि जति पनि हाम्रो रिसाइकलिङहरू नमिलेर या चाहिँ मासिक धर्म हुँदाखेरि जति गाह्रो भएर ती कुराहरू पेट सफा नभएका छन् भने पनि हामीलाई विशेष गरी यो 3 दिनको जुन नियम छ यो नियमहरूलाई पालना गरेर व्रत बस्नाले, दत्युन आदिद्वारा स्नान गर्नाले चाहिँ हाम्रो पेट सफा हुने यावत यस्तो वैज्ञानिक कुराहरूका साथमा हामीले ऋषि पञ्चमीको व्रत पनि आज रहेको छ। यहाँ सबैजना बस्नुहुनेछ। र धर्म विनायक जहाँनिर राष्ट्रिय रथयात्रा पनि आज रहेको छ भने आज सूर्य सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ, मङ्गल कन्या राशिमा, बृहस्पति मिथुन राशिमा, शनि मीन राशिमा गोचर गर्दै हुनुहुन्छ। आउनुहोस्, ढिला नगरिकन अब श्रवण गरौँ आजको राशि फलखण्ड के छ त तपाईँको लागि। आज मेषदेखि मीनसम्मका 12 राशिका राशिफल, त्यसपछि हामी राहुकालको समय, अभिजित मुहूर्तको समयको पनि यहाँहरूलाई जानकारी दिनेछौँ। सुरु गरौँ आजको राशिफल खण्ड।
एरिस मेष राशि,
आजको दिन मेष राशि हुनेहरूका लागि उच्च ऊर्जाले तपाईमा सकारात्मकता ल्याउने देखिएको छ। तपाईले कुनै योजना बनाउँदै हुनुहुन्छ भने आज तपाईको योजना कार्यान्वयनतर्फ जानेछ। स्वास्थ्य स्थिति राम्रो रहनेछ। सम्बन्ध बलियो हुने देखिन्छ भने तपाईको लागि आजको लागि शुभ अङ्क रहेको छ 5। तपाईले भगवान सूर्यलाई स्मरण गर्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने मेष राशिका जातकहरूका लागि आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
टरस वृष राशि,
आजको दिन वृष राशि हुनेहरूका लागि आर्थिक स्थिति अत्यन्तै राम्रो रहने देखिएको छ। पारिवारिक स्थिति राम्रो रहनेछ। तपाईले केही नयाँ अवसर आज पाउन सक्ने सम्भावना रहेको छ। तपाईले कार्यप्रति सजगता अपनाएर कार्यमा निरन्तरता आज गर्नाले तपाईलाई विशेष लाभ लिन सक्ने, तपाईलाई आज विशेष लाभ मिल्ने देखिएको छ। सामान्यतया आजको दिन तपाईको लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ हरियो रङ। तपाईले भगवती आमा दुर्गालाई स्मरण गर्दै आजको दिनलाई शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको सुखमय व्यतीत हुन सक्नेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन मिथुन राशि हुनेहरूका लागि अत्यन्तै राम्रो रहेको देखिन्छ। तपाईको बोलीको राम्रो प्रभाव पर्नेछ। तपाईले बोल्नुभएको बोलीको प्रभावले आज सकारात्मक ऊर्जा र तपाईका लागि दीर्घकालीन फाइदाको कार्यहरू बन्न सक्ने देखिन्छ। सामान्यतया आज सामाजिक क्षेत्रमा तपाईँ हुनुहुन्छ भने आज तपाईँको मान सम्मान इज्जत बढ्नेछ भने सामान्य यात्राहरू हुन सक्ने सम्भावना रहेको छ। आजको दिन तपाईँले भगवान रामचन्द्रलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको लागि सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन कर्कट राशि हुनेहरूका लागि पारिवारिक सुख राम्रो मिल्ने देखिएको छ। स्वास्थ्यमा केही रोग लागिरहेको थियो भने केही सुधार हुने सम्भावना आजबाट रहनेछ। काममा सफलता मिल्नेछ। तपाईलाई हर्ष उत्साह उमङ्ग आज साथीभाइबाट विशेष मिल्नेछ भने आजको दिन तपाईले समग्र राम्रो गराउनको लागि भगवान चन्द्रमालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन समग्रमा राम्रो हुन सक्नेछ।
लियो सिंह राशि,
आजको दिन सिंह राशि हुनेहरूका लागि मान इज्जत प्रतिष्ठा बढ्ने देखिन्छ। तपाईमा आज केही नेतृत्व क्षमता बढ्नेछ। नयाँ केही अवसरहरू तपाईले पाउन सक्नुहुनेछ र कृषि क्षेत्रमा तपाईँ कार्यरत हुनुहुन्छ भने आजको दिन तपाईँको लागि अत्यन्तै लाभदायक रहन सक्नेछ। आज तपाईँले विशेष गरेर भगवान सूर्यलाई नै स्मरण गर्दै आजको दिनलाई शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
भर्गो कन्या राशि,
आजको दिन कन्या राशि हुनेहरूका लागि कार्यक्षेत्रमा विशेष सफलता मिल्ने देखिन्छ। स्वास्थ्य स्थिति आज राम्रो रहनेछ। तपाईका लागि आर्थिक अवसरहरू पनि जुट्न सक्ने सम्भावना आज रहेको छ। आज तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि आजको दिन अत्यन्तै राम्रो व्यतीत हुन सक्नेछ। सामाजिक क्षेत्रमा मान सम्मान इज्जत तपाईको मिल्नेछ भने आज तपाईले भगवान श्री रामचन्द्रलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको लागि सुखमय व्यतीत हुन सक्नेछ।
लिब्रा तुला राशि,
आजको दिन तुला राशि हुनेहरूका लागि सामान्यतया सम्बन्धमा केही खटपट आउन सक्ने सम्भावना देखिएको छ। तपाईँ यदि प्रेम सम्बन्धमा हुनुहुन्छ भने सतर्कता अपनाउनुहोला। सामान्यतया आज न्यायको क्षेत्रमा तपाईँ कार्य गर्दै हुनुहुन्छ या चाहिँ कानुनसँग सम्बन्धित कुराहरूबाट तपाईँ अत्यन्तै परेशान हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि नयाँ मार्ग प्रदर्शन हुन सक्ने सम्भावना रहेको छ। आजको दिन आर्थिक स्थिति राम्रै रहनेछ। सामान्य यात्रा हुन सक्ने सम्भावना रहेको छ भने बोलीको प्रभाव भने केही सकारात्मक नकारात्मक दुवै हुन सक्नेछ। दिनको उत्तरार्धमा बोल्दाखेरि विशेष होस पुर्याउनु हुन विशेष अनुरोध गरिन्छ। आज तपाईले भगवान श्री शनिदेवलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुखमय व्यतीत हुन सक्नेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन वृश्चिक राशि हुनेहरूका लागि साहस र ऊर्जाले तपाईको आजको समग्र दिन राम्रो हुने देखिन्छ। केही चुनौतीहरू आइपर्न सक्ने सम्भावना रहेको छ, तर तपाईले ती चुनौतीहरूलाई पार गर्दै राम्रा कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। तपाईँ व्यापारी हुनुहुन्छ, व्यापारको क्षेत्रमा हुनुहुन्छ भने आज तपाईले मनज्ञ लाभ लिन सक्नुहुनेछ। तपाईँ भित्र रहेको रहस्यलाई तपाईले आज खुलाउनाले तपाईलाई केही घाटा नोक्सानी हुन सक्ने सम्भावना रहनेछ। तपाईको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9। तपाईले आज भगवान मङ्गल ग्रहलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको लागि सुखमय हुन सक्नेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन धनुराशि हुनेहरूका लागि यात्रा सामान्य हुन सक्ने सम्भावना देखिएको छ। शिक्षा क्षेत्रमा हुनेहरूका लागि आजको दिन राम्रो रहनेछ। धार्मिक कार्यहरू सम्पन्न हुन सक्ने सम्भावना रहेको छ। विशेष गरेर सामाजिक क्षेत्रमा तपाईँ हुनुहुन्छ भने मान इज्जत तपाईँलाई आज प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक लाभको स्थितिहरू राम्रो बनेको देखिन्छ। शुभचिन्तकहरू बढ्नेछन्। तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो रहेको देखिन्छ। आज तपाईँले भगवान श्री हनुमानजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको लागि सुखमय हुन सक्नेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन मकर राशि हुनेहरूका लागि विशेष गरेर कार्यक्षेत्रबाट सफलता मिल्ने देखिन्छ। तपाईले धैर्य धारण गरेर आजको दिन निर्णय गरिरहँदाखेरि सोच विचार पुर्याएर निर्णय लिनुभयो भने तपाईलाई फाइदा हुन सक्नेछ। शुभचिन्तकहरू तपाईको बढ्नेछन्, तर स्वास्थ्य स्थितिमा भने दिनको उत्तरार्धमा केही समस्याहरू हुन सक्ने भएका कारणले गर्दाखेरि खानपानमा विशेष होस पुर्याउनु हुन अनुरोध गरिन्छ। आजको दिन तपाईले हनुमानजीलाई स्मरण गर्दै ओम हम हनुमते नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुखमय व्यतीत हुन सक्नेछ।
एक्वारियस, कुम्भ राशि।
आजको दिन कुम्भ राशि हुनेहरूका लागि विशेष नयाँ विचार सोच आज आउने देखिन्छ। मित्रजनसँगको साथ सहयोग र भेटघाटले मन प्रसन्न रहनेछ भने दिनको उत्तरार्धमा केही मनमा अशान्ति छाउन सक्ने सम्भावना रहेको छ। तपाईले बोलीको प्रभावका कारणले गर्दाखेरि दुःख भोग्नुपर्ने सम्भावना रहनेछ। बोल्दाखेरि होस पुर्याउनु हुन विशेष अनुरोध गरिन्छ। सामाजिक कार्यमा हुनुहुन्छ भनेदेखि आज राम्रो रहनेछ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि विशेष गरेर बोलीको नकारात्मक प्रभाव पर्न सक्ने देखिन्छ। आजको दिन विशेष गरेर तपाईहरू भोजन गर्दाखेरि केही होस पुर्याउनु हुन विशेष अनुरोध गरिन्छ। समग्र राम्रो होस् भन्नका लागि तपाईले आज भगवान शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय जप्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको सुखमय व्यतीत हुन सक्नेछ।
पाइसेस, मीन राशि।
आजको दिन मीन राशि हुनेहरूका लागि आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, धार्मिक क्षेत्रमा हुनुहुन्छ भने आज राम्रो हुने देखिन्छ। कला सिर्जना क्षेत्रमा हुनेहरूका लागि पनि आज राम्रो रहनेछ। तपाईँ यदि प्रेम सम्बन्धमा हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन केही नकारात्मक हुन सक्ने सम्भावना रहेको छ। सामान्यतया होस पुर्याएर मात्र बोल्नुहुन र विश्वास गर्नुहुन अनुरोध गरिन्छ। सामान्यतया कृषि क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि राम्रो रहनेछ। शेयर बजारतिर धेरै लगानी गर्ने विचारमा हुनुहुन्छ भने आज तपाईले धेरै लगानी नगर्नुहुन विशेष अनुरोध गरिन्छ। आजको दिनलाई समग्र राम्रो गराउनको लागि तपाईले भैरवलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको लागि सुखमय व्यतीत हुन सक्नेछ। यो त हामीले आजको राशिफल खण्ड, पञ्चाङ्ग खण्ड यहाँहरूलाई श्रवण गराएका छौँ। अब हामी कुरा गर्नेछौँ आजको लागि राहुकालको समय रहेको छ 1:42 बाट 3:18 सम्म। त्यसैगरी आजको लागि शुभ मुहूर्तको समय रहेको छ 11:40बाट 12:31 सम्म। यो समयमा तपाईँले शुभ कार्य गर्न सक्नुहुनेछ भने राहुकालको समयमा कुनै पनि शुभ कार्यहरू नगर्नुहुन विशेष अनुरोध गरिन्छ। समग्र स्थिति राम्रो होस्, आजको दिन तपाईहरू सबैको सुखमय आनन्दमय व्यतीत होस् भन्दै पुनः भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर हजुरहरू समक्ष उपस्थित हुने बाचाको साथमा म ज्योतिष पण्डित जीवन नेउपाने यहाँहरू सबैको आजको दिन सुखमय होस् भनेर भगवानसँग कामना गर्दै बिदा माग्दछु। हर हर महादेव, जय शम्भो।